हेलो, हाई, नमस्कार दर्शकबिनहरू। सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। दर्शकबिनहरू, आज निकै दिन पछिको अन्तरालमा आज फेरि एउटा यो गोठाले भ्लग बनाउँदैछु। तपाईँहरूले थाहा पाइसकिहाल्नुभयो म गोठालामा छु भनेर। यो भ्लग, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट, लाइक, साथै नयाँ छु युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि तपाईँहरूमाथि म हार्दिक हार्दिक अनुरोध गर्दछु। दर्शकबिनहरू, गोठालामा छु सदा चाहिँ ड्युटी नै गोठाला गर्ने भएपछि आज पनि फेरि गोठालामा छु। आज चाहिँ फेरि आफ्नै खेततिर गोठाला गरिरहेको छु। पाखातिर त्यति चर्न नमानेर गोठाला खेतमै आएर म बाख्राहरू खेतमा गोठाला गर्दै गरेको छु। दर्शकबिनहरू, कहाँ कुदैछस् तँलाई त म त के तँलाई ढुङ्गाले त आफू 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 हिँड्छ। बाख्राको जात कुद्नु भनेपछि फेरि कुद्नु थालेपछि ठ्याक्कै नै भेटाइँदैन। कतिर छ बाख्राहरू चाहिँ। दर्शकबिनहरू, आज पनि पानी पर्ला पर्ला जस्तो हुँदैछ। पानी आइरहेको छ समय समय टाइम टाइममा। आज भदौको कति गते, 8 गते, 9, 10 गते, कति गते हो, र पनि पानी आइरहेको छ, पानी आइरहेको छ। आज पनि बेलैमा पानी आउला जस्तो छ। पानी मात्रै होइन, आज हावा पनि थोरै चलिरहेको छ। त्यही भएर यो भ्लग, यो भिडियो बनाउनलाई पनि अलिकति डिस्टर्ब भइरहेको छ। हावाले डिस्टर्ब गरिरहेको छ एकदम। आज यो भिडियो, यो भ्लग बनाउनुको लागि पानी पर्न आँटेको छ भन्दा भन्दै पानी पनि छिटाउन थाल्यो। पानी बर्खा मासमा नआएर कहिले आउँछ र अझै पनि पानी आउनु समय छँदैछ दिन। यो गोठाला गर्नु सबभन्दा यो बाख्रा गोठाला गर्नु चाहिँ एकदम हार्ड, यो एकदम गाह्रो। अब यो कुदेको कुदेकै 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 आज यो ठ्याक्कै खेतमा आइरहेको छ। खेतमा ल्यायो पाखामा जान्छ, पाखामा लग्यो खेतमा आउँछ, जङ्गलतिर लग्यो खेतमा, खेतमा लग्यो पाखामा, जङ्गलमा, एकै ठाउँ नचर्ने, कुदेको कुदेकै पछि पछि पछ्याउनु पऱ्यो। खै त तँलाई कोही कोही चाहिँ यहाँनिर आइरहेछ, कोही कहाँ पुगिरहेछ, कोही कता पुगिरहेछ, कोही चारतिर दौडिरहेछ। दर्शकबिनहरू, भर्खर भर्खर नयाँ छु, सिक्दैछु हरेक कुराहरू, युट्युबमा हरेक कामहरू सिक्दै सिक्दै जाँदैछु, सिक्ने कोसिसमा छु, सिक्दै जाँदैछु होइन, सिक्ने कोसिसमा छु। साथ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। पक्कै पनि तपाईँहरूको साथ सहयोग, माया पाएँ भनेदेखि पक्कै भोलिको दिनहरूमा पनि म अझै राम्रो काम गर्दै गर्दै जानेछु। सिक्न, युट्युबमा काम गर्दै जान र युट्युबमा हरेक कुरा सिक्नलाई धेरै मन छ। त्यही भएको कारणले गर्दाखेरि सपोर्ट गरिदिनु होला, साथ सहयोग दिनु होला। हजुरहरूलाई पनि म साथ सहयोग सपोर्ट गर्नेछु। मलाई तपाईँहरूले साथ सहयोग सपोर्ट गरेमा बापत, तपाईँहरूले साथ सहयोग नगरे पनि म प्रायः सपोर्ट गरिरहेकै हुन्छु। सबैलाई, सबैलाई भन्नाले कतिलाई अब देखाएको छैन होला, सायद देखाएको छैन होला तपाईँहरूलाई। म तपाईँहरूलाई देख्ने बित्तिकै म साथ सहयोग सपोर्ट गरि नै हाल्छु। मलाई पनि साथ सहयोग सपोर्ट गर्नु होला। भोलिको दिनमा राम्रो राम्रो काम गर्दै जाउँ। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले गर्दाखेरि पक्कै पनि मैले राम्रो राम्रो काम गर्ने अवसर पाउनेछु भन्ने ठुलो दर्शकबिनहरू, त्यही भएको कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई नराम्रो भए पनि राम्रो मानेर गाउँघरको एकदम अर्ग्यानिक भिडियो यो चाहिँ। अब म खासै भिडियोलाई एडिट सिडिट गर्ने यता त्यता भिडियोको क्वालिटी बढाउने यता त्यता बनाएर म खासै गर्दिनँ। जस्तो छ अब क्यामेराले जस्तो खिच्छ त्यस्तै नै म प्रायः युट्युबमा राख्छु, प्रायः म भिडियोहरू त्यसरी नै अपलोड गरिरहेको हुन्छु। किनकि अब भिडियोको क्वालिटी राम्रो बनाएर राख्दा एकदम हुने हो, सबैले मन पराउनु थियो होला सायद। म चाहिँ जस्तो छ जही छ ठ्याक्क गर्ने त्यस्तै एउटा जे कुरा पनि अर्ग्यानिक तरिकाको होस् जस्तो लाग्छ। त्यही भएर म आफ्नै पाखा पखेरामा रहेर प्रायः म जस्ता तस्तै भिडियो बनाउने कोसिस गर्छु। त्यसलाई अब एडिट गर्ने, जफल बनाउने यता त्यता त्यति कोसिस गर्दिनँ। जस्तो छ भिडियो त्यस्तै नै हो। दर्शकबिनहरू, पानी अब पर्न स्टार्ट भइसकेको छ। त्यही भएर अब म थोरै बाख्राहरू अब पानी पर्न थालेपछि अब यहाँ यो खेतबाट फेरि यिनीहरू पारी उतातिर यो जङ्गल, यो पारी उता पाखा जङ्गलहरू, यता वारी यता जस्तो भैँचा ठुलो त छैन, यतापट्टिकोमा यो साइडमा बाख्रा घारीतिर गएपछि पानी परिसकेपछि घारीमा गएपछि पानी नपरे पनि बाख्राहरू घारीमा गएपछि त अलिकति अप्ठ्यारै हुन्छ काम के अरे भिडियो बनाउनलाई। त्यही भएर यो भिडियोलाई म यहीँ अन्तिम गर्न चाहन्छु। दर्शकबिनहरू, फेरि भेट्ने बाचाको साथ यो भिडियोबाट म बिदा हुन चाहन्छु।